बचाइदेऊ। म बिरामी छु। म निको भए हजुरहरूको धेरै धर्म हुन्छ।
जसरी भए पनि बचाउनुहोस् मेरो बाबुलाई। अनि मलाई रवि लामिछाने दाइ बोलाइदिनु न भनेर बाबुले अस्ति सुतेर भिडियो पनि गरेर मैले फेसबुकमा हालिदिएको थियो। म ठुलो भएर धेरै पैसा कमाउँछु अनि म जस्तै बिरामीलाई सहयोग गर्छु भनेर मेरो बाबुले पनि भनिरहेछ।
म ठुलो भएर म जस्तै बिरामीहरूको सेवा गर्न चाहन्छु, मलाई बचाउनुस्, हजुरहरूको धेरै धर्म हुन्छ। तिमी निको भएर ठुलो भएपछि के बन्छौ भन्ने हामीले सोधेको प्रश्नमा आर्थिक अभावले जीवन मरणको दोसाँधमा रहेका 6 वर्षीय बालक बाबु युजन खत्रीको अस्पष्ट र जिब्रो लरबराउँदै आएको पुकार थियो यो। काठमाडौँको कपनमा दिउँसो हामी यी बालकको डेरामा पुगेका थियौँ। बालक र उनको आमासँग 15 मिनट जति कुराकानी गऱ्यौँ। कुराकानी गर्दै जाँदा यो थाहा भयो कि बाबुलाई त ब्लड क्यान्सर भएको रहेछ। एक वर्षदेखि उपचाररत बालकलाई ब्लड क्यान्सर भएको 2 महिना जति भयो रे। हामी बचाउन सक्छौँ तर त्यसका लागि 5 वर्ष लाग्न सक्छ र प्रत्येक वर्ष 15 देखि 20 लाख उपचार खर्च लाग्छ भनी डाक्टरहरूले बताएका रहेछन्। घरको आर्थिक अवस्था बुझ्दै जाँदा बालकका आमा बाबा दुवैजना मजदुरी अर्थात् इट्टा बोक्ने लगायतका काम गर्नुहुँदो रहेछ। बालक बिरामी भएपछि उनको हेरचाह गर्न आमाले काममा जान छोड्नु भएको छ। युजनका बाबा त्यो दिन पनि काममै जानुभएको थियो। युजन र उनको आमाका हृदय विदारक बिलौना सुनेर हामीले आफ्नो तर्फबाट गर्न सकिने सहयोग गर्ने अठोट गर्यौं र अनलाइन मार्ग.com लगायत धेरैभन्दा धेरै मिडियाहरूमा समाचार र भिडियो सम्प्रेषण गरी देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको अपिल गरेका छौँ। 6 वर्षीय यी बालकको सपना ब्लड क्यान्सरकै कारण बिलाउन नदिने जिम्मा अब हजुरहरूलाई छोड्दै हेर्नुहोस् यो पुरा भिडियो। नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन मार्ग टिभी र उपस्थित भएको छु हेमराज जोशी। दर्शकवृन्द, ओखलढुङ्गा घर भई हाल कपनमा डेरा गरी बस्दै आउनुभएका एकजना ब्लड क्यान्सरबाट जीवन मरणको दोसाँधमा रहेका एकजना बाबुको डेरामा आज हामी आएका छौँ र उहाँ करिब 1 वर्षदेखि बिरामी हुनुहुन्छ र ब्लड क्यान्सर भएको 2 महिना भएको छ र उहाँलाई चाहिँ हिजो अस्ति मात्रै अस्पतालबाट डेरामा ल्याइएको छ र डाक्टरहरूका अनुसार उहाँको उपचार गर्नुका लागि 4-5 वर्ष नै लाग्ने भन्ने जानकारी आएको छ र यो सम्भव भयो भने यस सम्बन्धमा हामी डाक्टर साहबहरूसँगै कुराकानी गरौँला र उहाँको उपचार गर्नका लागि करिब वार्षिक 15 देखि 20 लाख रुपियाँ आर्थिक खर्च लाग्ने छ र 15 देखि 20 लाख भनेको धेरै ठुलो कुरा हो। उहाँ एउटा साधारण सामान्य परिवारबाट चाहिँ आउनुभएको हो र यहाँ डेरा गरी बस्नुहुन्छ, मजदुरी गर्नुहुन्छ, खान बस्न त्यही मजदुरीबाट गरिरहनु भएको छ र आज हामीसँग हुनुहुन्छ बाबुका आमा र बाबु। स्वागत छ यहाँलाई।
हजुर हजुर, आरामै छ।
आराम हुनुहुन्छ? खाना खायो? उहाँको मम्मी हुनुहुन्छ हामीसँग र उहाँलाई यस्तो भएको कति भयो?
एक वर्ष हुन्छ साउनमा।
ए, साउनमा 1 वर्ष हुन्छ। सुरुमा चाहिँ कस्ता लक्षणहरू देखिया थिए उहाँ बाबुलाई?
सुरुमा त यो खुट्टाको अपरेसन गरेको, घुँडो सुन्निएर धेरै दिन, धेरै 2-3 महिनै पछाडि अपरेसन गरेको।
ए, घुँडो सुन्ने अनि अस्पताल लानुभयो। अस्पताल लाँदाखेरि
अनि केहीमा नि नदेखेर एमआरआई गरेर हेर्दाखेरि घाउ छ भनेर भन्नुभयो डाक्टरले।
हजुर,
अनि अपरेसन गर्नुभयो।
यो जस्तो तपाईँको ब्लड क्यान्सर भएको चाहिँ 2 महिना जति भयो है थाहा भएको?
हजुर हजुर,
ए, ब्लड क्यान्सर भनेर चाहिँ डाक्टरहरूले रिपोर्ट नै दिइसक्नुभयो।
पहिल्यै दिएको 2 महिना भइसक्यो दिनुभएको थियो।
ए, आजभोलि चाहिँ के अस्पताल जाने गर्नु भएको छ कि?
अहिले जाने आउने, भोलि फेरि बन्ने छ, इन्डिया पठाउनु पर्छ अरे भोलि पनि।
हजुर हजुर। बाबुले के खानासाना चाहिँ खान्छ कि बाबुले कस्तो
त्यो खाना रुचाउने औषध दिएको छ, अहिले चाहिँ अलिअलि खान्छ।
रुच्छ?
अनि
धेरै बाबु दुब्लाएछ है।
हजुर,
अनि के त्यही
अनि अहिले त्यो औषधिले चाहिँ पेट सुन्निने, गाला फुल्ने, हातहरू चाहिँ सानो सानै छ।
ए औषधि चाहिँ खाइरहेको छ बाबुले।
हजुर, खाइरहेको छ।
पहिला के स्कुल पनि पठाउनु भयो?
हजुर, स्कुल जान्थ्यो।
के खोकी सोकी पनि लाग्छ कि के?
खोकी पनि लगाइरहेको छ।
अनि तपाईँको यो अब डाक्टरहरूले चाहिँ यसको उपचार गर्नको लागि चाहिँ कति टाइम कति लाग्छ, निको हुन्छ कि हुँदैन, के भन्नुभएको छ हजुरहरूलाई?
धेरैलाई नै निको भएको छ भन्नुहुन्छ भन्न चाहिँ।
हजुर। ए, अब निको हुन्छ कि हुँदैन भन्ने अब डाक्टरहरू पनि दोधारमा हुनुहुन्छ।
हजुर, त्यस्तो ग्यारेन्टी नै लिनु हुँदो रहेछ।
ए, अनि तपाईँको यदि निको भयो भने चाहिँ कति वर्ष जति लाग्छ भन्नुभएको छ?
निको भयो भने त 5 वर्षसम्म औषधि खाइरहनु पर्छ अरे।
ए, 5 वर्षसम्म खाइरहनुपर्छ है।
हजुर, फेरि फर्क्यो भने चाहिँ आशै नगरे नै हुन्छ भन्नुभएको छ।
अनि यो तपाईँको उपचारका लागि कति खर्च लाग्छ, के लाग्छ, के भन्नुभएको छ डाक्टरहरूले?
खर्च त पहिला सुरुमा 2-3 लाख पैसा जम्मा पारेर राख्नु भन्नुभयो।
हजुर।
अनि त्यतिखेर हामीसँग थिएन, अनि उता गाउँ गएर अलिअलि चन्दा सन्दा उठाएर ल्याउनु भयो,
अनि तपाईँको डाक्टरहरूले चाहिँ कागजपत्र सबै दिनुभएको छ?
सबै दिनुभएको छ।
ए, अनि यो यति 15 वर्षमै नै तपाईँको 15-20 लाख लाग्छ भनेपछि यसको लागि चाहिँ के गर्नुभएको छ, के कति सङ्कलन गरिसक्नुभयो होइन?
अब हामीले त अब पैसा भयो भने त उपचार लाउने, अब हामीसँग त छैन, के गर्नु।
हजुर हजुर। बाबुको नाम के?
युजन खत्री।
ए, युजन। अनि युजनको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
काममा जानुभएको छ अहिले,
ए, के काम गर्नुहुन्छ?
यस्तै इँटा बालुवाको काम गर्नुहुन्छ।
ए, इँटा बालुवाको काम गरेर अब खाना बस्न यहाँ काठमाडौँ महँगी होइन?
हजुर,
ए, हजुर पनि काम गर्नुहुन्छ कि अब आजभोलि त बाबुको हेरचाह गर्नु पर्यो?
पहिला गर्थेँ, बाबुलाई स्कुल पठाएर, अहिले गरेको छैन।
हजुर हजुर हजुर। अब के आर्थिकको लागि चाहिँ के अब कहाँबाट के कस्तो थोरै कहीँबाट त्यस्तो भएको छैन?
कहीँबाट भएको छैन, त्यो गाउँबाट अलिअलि भयो।
हजुर। हजुरको गाउँ ओखलढुङ्गा कहाँ भन्नुभयो हो?
ओखलढुङ्गा सौरेनी।
ओखलढुङ्गा सौरेनी।
हजुर, चम्पादेवी गाउँपालिका।
हजुर। दर्शकबिन, देश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूलाई म विशेष अपिल गर्न चाहन्छु, यदि उहाँ बाबुको चाहिँ ब्लड क्यान्सरले उहाँ जीवन मरणको दोसाँधमा हुनुहुन्छ, यदि तपाईँहरूले आफ्नो गच्छ अनुसार आफूले सकेको जति चाहिँ सहयोग गर्नु सक्नुभयो भने उहाँ बाबुको ज्यान बचाउन सकियो भने ठुलो धर्म हुन्छ। त्यसकारण चाहिँ आफ्नो क्षमता अनुसार देश विदेशमा रहनुभएका हाम्रा आदरणीय दर्शक महानुभावहरूले सहयोग गरिदिनु होला, यो हामी अपिल पनि गर्न चाहन्छौँ र उहाँले पनि केही भन्नुहोला।
अब सहयोग गर्नुभयो भने उहाँहरूलाई नि धेरै धेरै धर्म हुन्छ। यो बाबुलाई अब जन्मी त हाल्यो, अब त बचाउनै पऱ्यो नि हामीले जसरी भए पनि।
हजुर हजुर
छैन पैसा हामीसँग, अलिअलि भएको नि पहिल्यै सकिहाल्यो।
हजुर। पहिला उपचारमै सक्यो है।
हजुर, यो व्यथा थाहै नपाई सकियो, अनि यो व्यथा पनि थाहा हुनु, पैसा पनि सकिनु, त्यस्तो भयो हामीलाई।
ए, अहिले सामान्य अहिले उपचारका लागि औषधिका लागि चाहिँ के गरिरहनु भएको छ?
अहिले त कारेर अब सबैजनाले यसो अलिअलि हेर्नुभयो भने धेरै पनि पर्दैन सहयोग, अलिअलि भयो भने अलि धेरै हुन्छ भन्ने आश छ। अब जन्मी त हाल्यो बाबु, अब उपचार त लाउनै पर्यो, के गर्नु, माया लाग्छ जन्मेपछि। अनि मलाई रवि लामिछाने दाइ बोलाइदिनु न भनेर बाबुले अस्ति सुतेर भिडियो पनि गरेर मैले फेसबुकमा हालिदिएको थियो, बाबुले आफैले भनेको। अनि तिमीलाई ठुलो भएपछि के गर्नु मन लागेको छ बाबु भनेर सोधेको, अनि म ठुलो भएर धेरै पैसा कमाउँछु अनि म जस्तै बिरामीलाई सहयोग गर्छु भनेर मेरो बाबुले पनि भनिरहेछ। अनि उहाँहरूले धेरै सहयोग गर्नुभयो भने म करोड करोड धन्यवाद दिन्छु। मेरो बाबु बाँच्नु चाहिँ पऱ्यो, जसरी भए पनि बचाउनुहोस् मेरो बाबुलाई। अब राति भन्न पाइँदैन, दिउँसो भन्न पाइँदैन, हस्पिटल लिएर हिँडे हिँडे गर्नुपर्छ। छैन कमाइ आफ्नो, के गर्नु, कोठा भाडा पनि तिर्नै पऱ्यो।
युजन,
हजुर।
तिमी निको हुन्छु जस्तो लागेको छ आफूलाई? निको भयो भने के भन्छौ ठुलो भएर?
म चाहिँ त्यो बिरामीले सहयोग गर्छु।
बिरामीलाई सहयोग गर्छौ है? निको भइहाल्छौ, हाम्रो दर्शकबिनहरूले सहयोग गर्नुहुन्छ, निको हुन्छौ, तिमी ठुलो मान्छे बन्छौ है।
मैले बचाइदिएँ। म बिरामी छु। म निको भए हजुरहरूको धेरै धर्म हुन्छ।
हजुर, अहिले तपाईँको कुन अस्पतालमा चाहिँ उहाँ बाबुको उपचार भइरहेको हो?
बालकान्ति हस्पिटलमा
ए, बालकान्ति हस्पिटलमा।
पहिला टिचिङमा थियो, त्यहाँबाट त उपचार त्यहाँ हुँदैन अरे, अनि कान्तिमा पठाइदिनु भएको डक्टरले।
ए, डाक्टर कति एकजना मात्रै हेर्नुहुन्छ कि बाबुलाई?
एकजना डक्टर हुनुहुन्छ, विष्णु डक्टर हुनुहुन्छ।
दर्शकबिनहरू, हामी उहाँको सम्पर्क ठेगाना, कुन ठेगानामा सहयोग गर्ने, उहाँको कुन खाता नम्बरबाट चाहिँ तपाईँ सहयोग गर्ने तपाईँले, त्यो हामी सबै भिडियोको अन्त्यमा राख्नेछौँ।